म यस्तो पीडा भयो मलाई कि मैले लाग्यो भगवान्ले कस्तो कस्तो पीडा दिँदो रहेछ मान्छेलाई। भर्खरको आइमाई, भर्खरको केटो, चार चारवटा बच्चा र जम्मा 8 कट्ठा खेत, समाजसेवी युवाहरूले जुन लागिरहेको थियो त्यसमा म किन नअग्रसर ल्याउँ र म त्यहाँ गएर उहाँहरूको साथमा साथ।
उहाँ आफै एउटा गुन्डा हो, तपाईँ गुन्डासँग टक्कर लिने भन्ने एउटा तपाईँको शब्द प्रयोग गर्नुभयो। मैले भने म आफ्नो कमाई खानु भाँडोको लागि र पैसा असुली गर्नको लागि गुन्डागर्दी गर्नको आएको होइन, म सिराहा जिल्लाको इज्जत।
त्यो बच्चाहरूलाई जब हेर्छु नि, चारवटा बच्चा त कसरी खाने, के खाने, कहाँ पढ्ने, उसको भविष्य अन्धकार छ। तर ईश्वरमाथि विश्वास आज यतिको भयो। आज उहाँको बिक्री भएको खेत आज जनताले राम्रा मनकारी साथीहरूले गर्दा आज फिर्ता भइरहेछ। यो सायद
हजार रुपियाँ नतिरेको कारणले चाहिँ लासलाई चाहिँ नदिने भन्ने कुरा निस्क्यो। त्यो निस्किसकेपछि म चाहिँ प्रशासनहरूतिर कुराकानी गर्नलाई गएँ। त्यो त्यहाँबाट पनि नभइसकेपछि त्यसपछि मैले चाहिँ साथीभाइहरूलाई बोलाएँ सरसल्लाह गर्नलाई सहयोग। त्यसपछि मैले शिव यादवजी, त्यसपछि हाम्रो
दर्शकबिन नमस्ते, नमस्कार। यहाँलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। हामी दुःखद क्षणमा छौँ। यहाँहरूले जानकारी पनि पाइसक्नु भएको होला। सिराहाको लहान नगरपालिका 23 गाढा गाउँ बस्ने हरि मोहन मुखिया जो काठमाडौँ स्थित केएमसी हस्पिटलमा उपचाररत हुनुहुन्थ्यो, उपचारकै क्रममा उहाँको देहान्त हुन गयो र त्यस पश्चात उहाँको शवलाई उहाँको परिवारजनबाट टाढा राखियो। बन्दीको रूपमा राखिएपछि त्यहाँ यस क्षेत्रबाट निर्वाचित भएका सांसद पुग्दैन, न कुनै राजनीतिक दलका नेता पुग्छन्। त्यस अवस्थामा आँट बोकेर उहाँको सहारा बनेर पुग्नुभएका युवामध्ये एकजना बबलु गुप्ताजी हुनुहुन्छ। हजुरलाई स्वागत छ तराई मधेस खबरमा।
हजुर, धन्यवाद। हजुर
हजुरहरूले जो रोल खेल्नु भएको छ त्यो हस्पिटलमा, यो मधेसकै लागि, युवाहरूको लागि यो एउटा उदाहरणीय पाटो पनि तपाईँहरूले देखाउनु भएको हो।
हजुर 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 हजुर।
थोरै त्यहाँको विषयवस्तु अलिकता केन्द्रित गरिदिनुहोस् न।
यो चाहिँ कस्तो हो भने सुरुवातमा त मेरो ड्याडी बुवा यहीँ बथना गाउँको, उहाँलाई चाहिँ यहाँको व्यक्तिहरूले चाहिँ सहयोग गरिदिनु भनेर चाहिँ अपेक्षा राखिसकेपछि तपाईँको छोरा चाहिँ विभिन्न सरसंस्थामा हिँड्छ, यसो सहयोग गरिदिनु न भनेर आएको थियो। म कहाँ आइसकेपछि बुवाले चाहिँ मलाई फोन गरेर तिमी जसरी पनि हस्पिटल पुग्नुपर्छ र त्यो व्यक्तिलाई चाहिँ हेरिदिनुपर्छ, आफ्नो गाउँठाउँको हो, उनीहरू चाहिँ अन्यलमा छ, केही थाहा छैन भनिसकेपछि म चाहिँ तुरुन्तै म मेरो अफिसमा थिएँ कुरुवाघर गुजेश्वरी, त्यहाँदेखि तुरुन्तै केएमसी अस्पताल पुगेँ। अस्पताल पुगिसकेपछि के छ त वास्तविक कुरा चाहिँ मैले एम्बुलेन्स गरिदिनुपर्छ कि भन्ने कुरा प्रस्ताव राखेँ। त्यहाँनिर कुरा के निस्क्यो भने 1,90,000 रुपियाँ नतिरेको कारणले चाहिँ लासलाई चाहिँ नदिने भन्ने कुरा निस्क्यो। त्यो निस्किसकेपछि म चाहिँ प्रशासनहरूतिर कुराकानी गर्नलाई गएँ। त्यो त्यहाँबाट पनि नभइसकेपछि त्यसपछि मैले चाहिँ साथीभाइहरूलाई बोलाएँ सरसल्लाह गर्नलाई सहयोग। त्यसपछि मैले शिव यादवजी, त्यसपछि हाम्रो रविराज शाहजी, अन्य थुप्रै साथीहरूलाई मैले फोन गर्नलाई सुरुवात गरेँ। सुरुवात गरिसकेपछि मैले अस्पतालमा दुईवटा कुरा भनेको थिएँ। एउटा कुरा चाहिँ या कि म पैसा तिरेर लान्छु यो लास, या कि तपाईँहरूले चाहिँ यो लास मलाई दिनुहुन्छ, दुईवटामध्ये एउटा कुरा हुन्छ। यो अस्पतालमा हस्पिटलले त पैसा बुझाउनुपर्छ, 1,50,000सम्म भए पनि बुझाउनुपर्छ।
हस्पिटलले के भनिरहेको थियो?
त्यो हाम्रो दाहालजी हुनुहुन्थ्यो त्यहाँ, उहाँले चाहिँ त्यसरी भनिरहनु भएको थियो। मैले चाहिँ स्पष्ट भनेको थिएँ, मान्छेसँग केही पनि छैन, मलाह जातको हो, हाम्रोतिरको हो, तराईको व्यक्ति हो, उसँग केही पनि छैन, गाउँ ब्लककोमा नाममा चाहिँ घर जग्गा छ, अब कहाँदेखि दिने त? उसले बुझाइसक्यो त तपाईँलाई 11 लाख रुपियाँ, अब केही पनि छैन क्या। अनि केही पनि नभइसकेपछि तपाईँहरूले छोड्ने कि नछोड्ने? तर कस्तो स्थिति थियो भने श्रीमान बितिराखेको छ, आफ्नो श्रीमती चाहिँ एउटा कुर्सीमा बसेर रोग कराएर बसिरहेको छ बिहानदेखि केही नखाएर, एक्लै, कोही पनि छैन, कोही पनि छैन।
एक्लै उहाँको आवाज सुनिदिने कोही थिएन।
तपाईँको चाहिँ गाउँठाउँमा पनि यतै तराईकै पनि कोही पनि व्यक्तिलाई जानकारी पनि छैन। म गइसकेपछि त एक्लै अझै आतालिएँ नै क्या। तर मैले विभिन्न केस योभन्दा पहिला पनि कञ्चन झाको पनि मैले सिराहादेखि रेस्क्यु गराएको थिएँ, धरान लगेर, बन्ड केस थियो एउटा, विभिन्न यस्तो केसहरू चाहिँ हेरेको छु। त्यही भएर
पछिल्लो अवस्थामा हामीले देख्यौँ तपाईँहरूले चाहिँ उहाँको लासलाई एम्बुलेन्समै लिएर चाहिँ फर्किन सफल रहनुभयो।
हजुर हजुर, त्यो चाहिँ पछि चाहिँ हामीले सम्पूर्ण सोसियल मिडिया साइटहरूमा हामी सम्पूर्ण साथीभाइहरूले राख्नलाई थाल्यौँ।
कसरी यो सम्भव भयो?
थालिसकेपछि हाम्रोमा विभिन्न व्यक्तिहरू जुटेका छ। सुनिल शर्माजीलाई कलै तपाईँको जानलाई सुरुवात भयो कि तपाईँले चाहिँ छोडिदिनुहोस् भनेर यस्तो यस्तो व्यक्ति रहेछ भनिसकेपछि छोडिसकेपछि त्यो लास समेत तपाईँको चाहिँ आज हामी युवाहरूले चाहिँ उठाएर, लास समेत उठाउने मान्छे थिएन, त्यो लासलाई उठाएर म, शिवजी, रविराज शाहजीहरू चाहिँ त्यो एम्बुलेन्समा राख्यो र सफलतापूर्वक चाहिँ अनि घर पठाउनलाई त्यतिखेरै हामीले चाहिँ उहाँको क्युआर पनि मैले चाहिँ सार्वजनिक गरेँ। सार्वजनिक हामीले गरिसकेपछि पैसा पनि रकम उठ्यो, त्यो रकम चाहिँ हामीले एम्बुलेन्सलाई चाहिँ तिर्यौँ र त्यो रकम चाहिँ हामीले तुरुन्तै उहाँकै हातमा चाहिँ दिएर चाहिँ एम्बुलेन्ससहित लासलाई चाहिँ यहाँ घर फर्काउनलाई सफल भएको थियौँ।
दर्शकबिन, उहाँको पीडा हामी शब्दमा वर्णन गर्न सक्दैनौँ।
हरि मोहन मुखिया उहाँ त बितेर गइसक्नुभयो, तर उहाँको परिवार जो जीवित छन् उहाँहरूलाई चाहिँ कुनै पनि किसिमको समस्या नआओस् है, उहाँहरूले दुःख पीडा नकाटोस् है, उहाँहरूको जनजीवनमा कष्ट नआओस् है भनेर विभिन्न सामाजिक व्यक्तित्वहरूले उहाँलाई यति बेला सहयोग गरिरहनु भएको छ। र यो सहयोगकै क्रममा आज उहाँहरूले केही आर्थिक सङ्कलन पनि गर्नुभएको छ। मैले रवि राजीलाई जोड्न चाहेँ, के छ आज हजुरहरू यसरी आइपुग्नु भएको छ, के कति सहयोग रहला आज उहाँहरूलाई?
मन भारी छ। बबलुजीले हिसाब र मेरो एकाउन्टमा 21,000 त्यो दिन निकालेर दिए, 17,000 अनलाइन र 4,000 क्यास, र आज एक स्टेटमेन्टमा 1,54,000 मेरोबाट र विभिन्न सङ्घ संस्था साथीहरूले बबलुजी मार्फत लगभग 5-6
हामी आज 5 लाख 5 लाख हजुर सहयोग चाहिँ हाम्रो सुन्नु ट्री प्लस कम्पनी जुन चाहिँ बथनाहा, गडिया अनि तिलेबना अनि यहीँको युवाहरू जो चाहिँ वैदेशिक रोजगार भनेर गएको छ, आज त्यो युवाहरू पनि एकजुट भएर चाहिँ 2,00,805 रुपियाँ सहयोग गर्नुभएको छ सङ्कलन गरेर।
बल्लुजी राखिदिनुहोस् ल, कहाँ कहाँबाट सहयोग आएको छ,
त्यसै गरी हाम्रो मदन सहनीजी हुनुहुन्छ, उहाँले 5,000 र जेबी कोको कोला जोरबुगाङ जिलाङ मलेसियाबाट चाहिँ उहाँहरूले चाहिँ 18,579 रुपिज सहयोग गर्नुभएको छ भने मेरो व्यक्तिगत संस्था हन्ड्रेड्स ग्रुपलाई चाहिँ मेरो डोनर म चाहिँ उहाँको लासलाई छुटाउन चाहिँ राख्छु प्रस्ताव। त्यहाँदेखि चाहिँ हामी दारी क्लब युएसएबाट चाहिँ 1,37,746 रुपियाँ अनि त्यसपछि चाहिँ उहाँको हातमै उहाँले भनिसक्नुभयो 21,000 रुपियाँ दिएको थियौँ। त्यसै गरी विभिन्न सामाजिक सञ्जालबाट चाहिँ सङ्कलन भएको रविराजजीको चाहिँ खातामा 1,54,615 रुपियाँ चाहिँ यसै गरिकन चाहिँ सबै पैसा गरेर चाहिँ तपाईँको चाहिँ हामी कहाँ आज चाहिँ यहाँनिर क्यास हामीले हस्तान्तरण गर्ने भनेको 5,91,395 रुपियाँ। तर हामीले चाहिँ उहाँलाई चाहिँ 21,000 रुपियाँ हस्पिटलमा, 1,90,000 रुपियाँ चाहिँ लास छुटाउनलाई यो चाहिँ इन्डाइरेक्टली सहयोग भएको उहाँलाई चाहिँ करिब 8,30,045 रुपियाँ चाहिँ रहन्छ अहिलेसम्मको।
यति सहयोग हो।
हजुर, अझै तपाईँको जैनाजी हाम्रो जनकपुरबाट सहयोग आउँदैछ।
अझ अब यो सहयोगको कुरा उहाँले गर्नुभयो। म कलाकार हो, कलाकार आफैमा भावनात्मक हुन्छन्, हाम्रो लागि भावनाकै प्रमुख स्थान हुन्छ। र आज म त्यो बच्चाहरूलाई जब हेर्छु नि, चारवटा बच्चा त कसरी खाने, के खाने, कहाँ पढ्ने, उसको भविष्य अन्धकार छ। तर ईश्वरमाथि विश्वास आज यतिको भयो, आज उहाँको बिक्री भएको खेत आज जनताले राम्रा मनकारी साथीहरूले गर्दा आज फिर्ता भइरहेछ। यो सायद यो एउटा आफैमा एउटा सायद लाग्छ मलाई यस्तो घटना बहुत कमै हुने गरेको छ र अझै पनि हुन्छ होइन।
दर्शकहरूलाई हजुरले के आग्रह गर्न चाहनुहुन्छ?
दर्शकहरूलाई म भन्दा के भन्नु, दर्शकहरू म एकदम एकदम भावुक भइरहेको छु। म यो सरकारलाई भन्न चाहन्छु, म केएमसी हस्पिटलका आदरणीय सुनिल शर्मा सरलाई भन्न चाहन्छु, तपाईँ राम्रो मनकारी, तर तपाईँको हस्पिटलमा 11 लाख बुझाउँदा पनि 1.5 लाखको लागि एउटा श्रीमतीले आफ्नो श्रीमानलाई हेर्न नपाउने यो कुन कानुनमा लेखेको छ? तपाईँ सांसद मान्छे, तपाईँप्रति मेरो ठुलो आदर छ, तर तपाईँको सिस्टम, तपाईँको जुन प्रशासन छ, तपाईँ ठिक छ कानुनी रूपमा तपाईँसँग बिल थियो 1.5 लाख बाँकी, त पछि पनि असुल उपर गर्न सकिन्थ्यो। र अर्को कुरा सोसियल जुन रेस्पोन्सिबिलिटी अन्तर्गत तपाईँ कस्तालाई फ्री गर्ने हो कि मधेसका जनता तपाईँको दुश्मन हो? सिराहाका यो गाउँको हाम्रो हरिमोहनजी तपाईँको दुश्मन हो। तपाईँ कसलाई छुट गर्ने? तपाईँ सार्वजनिक रूपमा बोल्नु पर्यो। आदरणीय सांसदज्यू, तपाईँ त जनप्रतिनिधि हुनुहुन्छ, म एउटा कलाकार हो। तपाईँको बारेमा मलाई धेरै फोनहरू आयो कि तिमीले यस्तो नबोल्नु, तर तपाईँको बारेमा बोलेको होइन। म यो सरकारलाई पनि भन्न चाहन्छु, स्वास्थ्यमा तपाईँ भन्नुहुन्छ, जब राजधानीको हाल यो छ भने कुना कप्चा हिमाल पहाड तराईमा के हाल होला? अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, शेरबहादुर देउवाज्यू, मधेसका हाम्रा उपेन्द्र यादवज्यू, सीके रावज्यू लगायत राजेन्द्र महतोज्यू, तपाईँ सबैसँग म सोध्न चाहन्छु, तपाईँहरू त पब्लिकका जनप्रतिनिधि हुनुहुन्छ, तपाईँलाई लाग्न सक्छ होला, हो म तपाईँको हिजो चुनावमा मैले प्रचार गरेको थिएँ, तर आज मलाई यो कुरा बोल्न बाध्य बनाउनु भयो, किनभने यो घटना मेरो कानमा पुग्यो। ममा मानवता छ, नेपालको कुनै पनि हस्पिटलमा कमसेकम मृत्युलाई बन्धक बनाउने यो सिस्टमबाट मुक्त गरिदिनुहोस्।
दर्शकबिन त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ शिव यादवजी पनि हुनुहुन्छ, उहाँसित पनि म छोटो प्रतिक्रिया लिन्छु। शिवजी, के छ त्यहाँ त्यस्तो अवस्थामा यसै क्षेत्रका निर्वाचित सांसदजी पनि पुग्नु भएन, सिराहाका धेरै भिआइपी नेताहरू पनि काठमाडौँमा बस्नुहुन्छ, उहाँहरूले उहाँको गुहार सुन्नु भएन, तपाईँहरूले सुन्नुभयो, त्यहाँ पुग्दा कस्तो अवस्था थियो?
होइन, हामीले त्यहाँ पुग्दै गर्दाखेरि हामीले यो एउटा सिराहा जिल्लाको लास भनेको मात्र सिराहा जिल्लाको लास थिएन के, सिराहा जिल्लाको लासलाई त्यसले थुनेको थिएन। हामीले के फिल गर्यौँ भने सिराहा जिल्लाको इज्जतलाई थुनेको हो, मधेसको प्रतिष्ठालाई थुनेको हो। त्यो हामीले फिल गरेर हामीले यो स्टेपहरू छानेको। खासमा सुनिल शर्माले केएमसी हस्पिटलको तपाईँको प्रशासनले हामीलाई गुन्डाको संज्ञा दियो, गुन्डाको प्रशासनले गुन्डाको यिनीहरू गुन्डा बोलाइरहेको छ भनेर भन्यो। तर हामीले के भन्यो भने सिराहा जिल्लाको इज्जत बचाउनको लागि गुन्डा होइन गोली खान तयार हुनुपर्छ भने तपाईँको हस्पिटलको गेटमा गोली खान्छु, तर म लास यो गेट फोडेर लास निकाल्छु। यो मेरो जिल्लाको प्रतिष्ठालाई तपाईँले थुन्न सक्नुहुन्न, तपाईँले यो मधेसको इज्जतलाई थुन्न सक्नुहुन्न।
सुनिल शर्मालाई हजुरहरूले सम्पर्क गर्दाखेरि उहाँ सम्पर्कमा आउनुभयो कि
उहाँ सम्पर्कमा आउनु भएन। हामीले फोन गऱ्यौँ, रवि राजदी फोन गर्नुभयो, बब्लु गुप्ताले फोन गर्नुभयो, हाम्रो सांसद तपाईँको विभिन्न सांसदहरूबाट हामीले समन्वय गऱ्यौँ, तर उहाँहरूले कुनै पनि रिस्पोन्स दिएन। बरु सांसदहरूले के भन्नुभयो भने तपाईँ सिराहाको तपाईँको यत्रो ठुलो गुन्डाहरूसँग तपाईँले पङ्गा लिने, तपाईँ पङ्गा लिने, त्यस्तो भाषण प्रयोग गर्नुभयो। यहाँका जनप्रतिनिधि गुन्डाको संज्ञा दियो कि तपाईँ उहाँ आफै एउटा गुन्डा हो, उहाँ आफै एउटा गुन्डा हो, तपाईँ गुन्डासँग टक्कर लिने भन्ने एउटा तपाईँको शब्द प्रयोग गर्नुभयो।
तपाईँहरूलाई गुन्डाको संज्ञा दिइयो।
मैले भने म आफ्नो कमाइ खानु भाँडोको लागि र पैसा असुली गर्नको लागि गुन्डागर्दी गर्नको आएको होइन, म सिराहा जिल्लाको इज्जत बचाउनको लागि गुन्डागर्दी गर्न आएको हो र लास निकाल्न आएको हो। जस्तो हुन्छ हामीले अनसन बसेर हुन्छ, हामीले यहाँ भोकै बस्छौँ। पीडित परिवारको जुन हाम्रो दिदी हुनुहुन्छ उहाँसँग हामी गेटमा अनसन बस्छौँ, तर सिराहा जिल्लाको यो लास र प्रतिष्ठालाई बचाएर जान्छौँ भनेर हामीले त्यहाँ प्रतिज्ञा गऱ्यौँ र त्यो लास झिकाएर आज आयौँ हामीले।
तपाईँ र शिवजी त्यहाँ पुग्दाखेरि उहाँको श्रीमती कस्तो अवस्थामा हुनुहुन्थ्यो?
एकदम अचेल अवस्थामा सुतिराख्नु भएको थियो, उहाँ भोकै सुतिराख्नु भएको थियो। तपाईँले फोटो हेर्न सक्नुहुन्छ। तपाईँको 6 बजेतिर, 6 बजे तपाईँको उहाँको डेथ हुनुभयो र 6 बजेदेखि साँझको 6 बजेसम्म लास दिएन। साँझको 6 बजे यहाँ हेर्नुहोस्, यहाँ यो जुम गरेर हेराइदिनुहोस्,
यस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ। तपाईँले जुम गरेर पहिलो फोटो हामीले खिचेको उहाँ हामी जाँदा उहाँ चाहिँ यो मोबाइलमा तपाईँ हेर्नुहोस्, यो हामीले फोटो खिचेको यो 3:54 हो।
दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ यस्तो अवस्था छ।
हामी जाँदा उहाँ चाहिँ यसरी सुतिराख्नु भएको थियो, उहाँको लासलाई बन्धक बनाएर
यस्तो अवस्थामा हेर्नुहोस्।
तपाईँहरू पुगेपछि
राखिएको थियो।
हामीले पुगिसकेपछि उहाँले हामीले सान्त्वना दियौँ, यो लासलाई हाम्रो सिराहा जिल्लाको इज्जतलाई हामीले बचाउँछौँ, यो मधेसको प्रतिष्ठालाई जुन थुनेको छ सुनिल शर्माले, यो हामी बचाउँछौँ, तपाईँ उठ्नुहोस्, हामीलाई सहयोग गर्नुहोस् भन्दाखेरि उहाँ अलि ठिकठाक अवस्थामा आउनुभयो र हामीले हरेक किसिमले पहल गरेर, हरेक किसिमले उ गरेर थाकिसकेपछि अन्तमा लगभग 5 बजेतिर हामीले सोसल मिडियामा राख्यौँ, आफ्नो साथीभाइ बोलायौँ, पत्रकार बोलायौँ र त्यसमा सोसल मिडियामा राखिसकेपछि तपाईँ नोटिस गर्नु, सोसल मिडियामा राखिसकेपछि त्यहाँ पुलिसको भ्यान बोलायो र डिएसपीलाई निर्देशन गर्यो, को हो त्यो लाइभ गर्ने शिव यादव, छिटो गएर थुन उसलाई, लासलाई 7 दिन जान दिँदिनँ।
सोसल मिडियामा राख्दा एरेस्ट गर्नलाई पुलिस पठायो।
त्यस्तो समेतको चुनौती तपाईँहरूले खेप्नुभयो, सामना गर्नुभयो,
त्यस्तो समेतको चुनौती आयो, हामीलाई सामना गर्यो कि लासलाई अब 7 दिन थुन्छौँ हामी, को हो शिव यादव, को गुन्डा हो त्यहाँ हस्पिटलमा, प्रहरीले भन्यो को हो लाइभ गर्ने मान्छे, थुन्छु अब 7 दिनसम्म, को बोल्न आउँछ बोल भन्यो।
प्रहरीले बोल्यो।
जब मिडिया उहाँको क्यामेरा गयो त्यहाँ उहाँ
दर्शकबिन, म मधेसका तिनै युवाहरूलाई सल्युट गर्न चाहन्छु। यसरी यो घटनाको रिपोर्टिङ गर्दै गर्दा मेरो आङ सिरिङ्ग भइरहेको छ। महसुस गर्नुहोस्, फिल गर्नुहोस्, उहाँहरूले चाहिँ कस्तो साहस देखाउनु भएको छ। उहाँहरूले देखाएको काम यो एउटा काम मात्र होइन, यो मधेसी युवाको लागि एउटा उदाहरणको पनि पाटो बनेको छ, ताकि मधेस मूलका मान्छे कहीँ दमनमा नपरौँ, कहीँ पीडामा नपरौँ। कतै कुनै हस्पिटलमा उपचारको क्रममा यदि कुनै मधेसी मूलका नागरिकको मृत्यु भएको छ भने यी युवाहरूले आज साहस देखाउनु भएको छ। मधेसी मूलका हस्पिटलमा उपचारत शवलाई वा कसैको परिवारको सदस्यलाई बन्धक राख्न पाइँदैन। उहाँहरूले एउटा चुनौती पनि दिएर आउनुभएको छ र हामी यति बेला देखाउनेछौँ उहाँको परिवारजनको अवस्था कस्तो छ। हामी उहाँको परिवारसँग पनि छोटो प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। दर्शकबिन, यहाँहरूलाई देखाउँ, यो अटो देख्न सक्नुहुन्छ, स 1 ह 057 नम्बरको यो अटो। यो अटो लाहानदेखि लोखाठाडीसम्म चाहिँ यो कुद्ने अटो यति बेला यो घरमा 2 महिनादेखि, तकरिबन 2 महिनादेखि यो थन्किएर राखेको अवस्थामा छ। यसको कारण एउटै हो, हरि मोहन मुखिया आज यो परिवारमा रहनु भएन। यो सिटीका चालक उहाँ बित्नुभयो र उहाँको अझै यहाँ देखाउँ घराइसी अवस्था कस्तो छ हेर्न सक्नुहुन्छ। हरि मोहन मुखिया जो अभिभावक थिए, उहाँले यसै सिटी रिक्सालाई चलाएर, यसै सिटी रिक्सा चलाएर कमाएको पैसाले उहाँको घर जो हो चलाउनुहुन्थ्यो। कपिल देव शाह हुनुहुन्छ, उहाँ राजनीतिकर्मी हुनुहुन्छ, दाई सांसदको उम्मेदवार हुनुहुन्छ क्षेत्र नम्बर 4बाट।
सांसद उम्मेदवार नेपाली कङ्ग्रेस हो।
हजुर, ठ्याक्कै यो अभियानमा कसरी जोडिन पुग्नुभयो?
धन्यवाद हाम्रो हजुरलाई पनि र आशानन्द भाइलाई।
जुन विषयमा तपाईँहरू अहिले एउटा निमुखा जनतालाई जुन अहिले मिडिया मार्फत देश विदेशलाई जनाउन खोजिराख्नु भएको छ, त्यसमा हजुरलाई एकदम मुरी मुरी धन्यवाद छ। म कसरी चाहिँ त्यहाँ जोडेँ भने म चाहिँ तपाईँको फेसबुक खोल्दाखेरि शिव भाइ र यो रविराज भाइहरूको जुन समाजसेवामा लागेको छ यिनीहरू म जोडेको छु के, र युवाहरूसँग म एकदम जुटेको हुन्छु।
हजुर
म पनि त युवै हो अहिले, तर युवाहरूको जुन अभियान जुन हेर्छु नि समाजप्रति एउटा दृढता जुन शक्ति हेर्छु नि उहाँहरूको, र उहाँहरूको जुन पीडा हेरेँ र सिराहा हेरेँ के सिराहा नगरपालिका के अरे लाहान नगरपालिका वार्ड नम्बर 23 सिराहाको हरि मोहन मुखियाको लास चाहिँ बन्धक बनाएर राखिरहेछ भनेर जुन न्युजमा आयो, म सिधै गाडी पनि निकालेन, घरबाट सिधै स्कुटीमा म त्यहाँ पुगेँ र बाटोमै म सुनिल शर्मालाई फोन गरेँ।
हजुर,
अनि सुनिल दाइले भन्नुभयो कि कपिलजी त्यहाँबाट लास चाहिँ निकाल्न मैले भनिसकेको छु। र त्यहाँ पुग्दाखेरि जहाँको वस्तुस्थिति मैले हेरेँ र उहाँको श्रीमतीको जुन अनुहार मैले हेरेँ, म यस्तो पीडा भयो मलाई कि मैले लाग्यो भगवान्ले कस्तो कस्तो पीडा दिँदो रहेछ मान्छेलाई। भर्खरको आइमाई, भर्खरको केटो, चार चारवटा बच्चा र जम्मा 8 कट्ठा खेत र 8 कट्ठा खेत के अरे बेचेर 11 लाख रुपियाँ खर्च गरिसक्यो, 1.5 लाख लागि लास लागि मरिरहेछ, रुइरहेछ, ऊ भगवान्को चाहिँ आश गरिरहेछ। र त्यो आशको बेलामा जुन हाम्रो सिराहा जिल्लाको समाजसेवी युवाहरूले जुन लागिरहेको थियो त्यसमा म किन नअग्रसर ल्याउँ? र म त्यहाँ गएर उहाँहरूको साथमा साथ मिलेर काँधमा काँध मिलाएर त्यो दिनदेखि अहिलेसम्म म काठमाडौँबाट पनि उहाँहरूलाई आफ्नै गाडीमा लिएर आएर सबभन्दा पहिला त त्यहीँ एम्बुलेन्स खोजेँ, एम्बुलेन्स खोजेर त्यहाँबाट लास पठाएँ, अलिअलि खर्च पनि त्यहाँ गराएँ। त्यसपछि वहीँ युवाहरूसँग मैले आफ्नै गाडीमा उहाँहरूलाई पनि लिएर र अहिलेसम्म चाहिँ साथमा छौँ। र मलाई यो लाग्यो भने कि यस्तो पीडा बाबा भोलेनाथले कसैलाई नदियोस्। र म एउटा कुरा के भन्न चाहन्छु भने सुनिल दाईलाई जस्तो हाम्रो हजुरले पनि भन्नुभयो अघि कि सुनिल शर्मा एउटा समाजसेवी हो, सुनिल दाई
मैले त्यही जोडेँ। हजुर नेता हुनुहुन्छ, नेता भनेको जनताको सेवक, र तपाईँ नेपाली काङ्ग्रेसको प्रत्याशी पनि रहिसक्नु भएको छ क्षेत्र नम्बर 4बाट।
हो।
र यसो भएको हुनाले सुनिल शर्माजी पनि नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ त्यो बेला वर्तमान, होइन?
हो।
उहाँले सिराहा लगायत सप्तरीको विभिन्न क्षेत्रहरूमा चाहिँ मेडिकल सेक्टरबाट पनि जनताहरूलाई सेवा गरेको धेरै हामीले देखेका छौँ। यो क्षणमा हजुरको के आग्रह रहला उहाँलाई?
म त सुनिल शर्मा दाईलाई, उहाँ दाईलाई पनि भन्छु र उहाँलाई म हाम्रो पार्टीको सांसद पनि हो, नेता पनि हो र उहाँले निमुखाको आवाज चाहिँ संसदसम्म हाउससम्म उठाउँछ। म उहाँलाई विनम्र आग्रह गर्न चाहन्छु भने तपाईँलाई यो मधेससँग प्रेम छ र सिराहा जिल्लासँग माया छ भने हजुर एकचोटि हरि मोहन मुखियाको घरमा आइदिनुहोस् र उहाँको पीडा बुझिदिनुहोस् र उहाँको जुन बालबच्चा 4वटा पढ्नेवाला छ, यो 4जना बालबच्चालाई तपाईँले कसरी हुन्छ शिक्षामा, कसरी उसलाई शिक्षामा समृद्धि हुन्छ र आर्थिकमा पनि तपाईँबाट के कन्ट्रिब्युसन हुन्छ, जुन कन्ट्रिब्युसन तपाईँले काठमाडौँमा गर्नुभयो त्यसको लागि तपाईँलाई मबाट धन्यवाद छ, यो बथना गाउँबाट पनि धन्यवाद छ। र मेरो आग्रह छ र मेरो निवेदन छ, मेरो बिन्ती पनि छ दाइलाई कि तपाईँ आइदिनुहोस् लाहान नगरपालिका वार्ड नम्बर 23 बथना गाउँमा र उहाँको जुन बच्चाहरूको जुन शिक्षाको अहिले पीडा छ, घरमा जुन दुःख छ, त्यो दुःखमा कन्ट्रिब्युसन गरिदिनुहोस्। यति मेरो एकदम आग्रह छ है।
उपेन्द्र प्रसाद शाह। कते है अहाँके? हमर 1.5 लाख। 1.5 लाख है। ब्याज लेबै? नहि लेबै। नहि लेबै। नहि लेबै ब्याज।
30,000, हुनकर 30,000 भऽ गेलै, आब 1.5 लाख रुपया एकर देल जाइ है, पुगतै कि नहि?
1.5 लाख।
1.5 लाख।
कति नाम है अहाँके?
कमली देवी शाह।
कते ढौआ छलै अहाँके?
1 लाख रुपया।
ब्याज लेलियै अपने?
नहि।
नहीं लेलियै ब्याज। दुई हात जोडेर जो उभिनु भएको छ उहाँ हरि मोहन मुखियाको श्रीमती हुनुहुन्छ। उहाँलाई तपाईँहरूले पक्कै पनि केएमसी हस्पिटलको दृश्यमा देख्नुभएको होला। र यसरी उहाँलाई यो दुःखदायी क्षणमा मनकारी सहयोगी व्यक्तित्वहरूले यसरी सहयोग गरिरहँदा यो दुःखदायी क्षणमा केही म उहाँसँग कुराकानी गर्न चाहन्छु। दिदी, एनाके सहयोग जे करल ते कोइ आबिके केहन मन भरल?
बड़ हल्लुक मन, बड़ हल्लुक मन बुझाइए हमरा आब कि जेना जेना विष्णु बाबू यऽ ओ हमरा लगैए जेना हमर पिता बनिके धरती पर आयल छलै कि ओकर बेटा हमरा भाय बनलै कि हमरा लहास घर एलै, ओकरा हम धन्यवाद तीनू बच्चा।
अहाँके घरके गार्जियन अहाँके श्रीमाने रहे?
हँ, हमर घरके गार्जियन हमर श्रीमाने छलै। जहिया जहिया सिटी लेलकै तहिया कमाइ होइ छलै तऽ 5 कट्ठा खेतो लेने छलियै। आब 2-4 बरिससँ कहियो 200 कहियो 400 होइ छलै, घर परिवार नहि हँ, ओकरा अपना देहमे उपचार नहि करबऽ सकलै, मजबूर भऽ गेलै।
सिटी रिक्सा चलबै छलै। हॉस्पिटलमे जे अहाँ असगरे छलियै, ई युवा सब जे पुगलै सहयोग करै लए तऽ केना बुझाइ छल ओहि?
ई आओर सब पुगलै तऽ हमरा मन हल्लुक भेलै कि आब हमर ई सब भाय बनलै कि हमर अपन भायसँ बढ़िके ई भाय भेलै, एकरा धन्यवाद दै छी, एकर पिताके धन्यवाद दै छी। पिताके हम अपन पिता मानै छी आओर समाजके पिता मानै छी कि आब हम केनाके 4टा बाल बच्चाके पालबै। ओ समाजके हम सबके प्रणाम करै छी कि सब हमर जीवन लए हमर बाल बच्चा लए सोचि दू।
अहाँके ई पीड़ादायी समयमे जे है से सम्पूर्ण सहयोगी व्यक्तित्वके नजर खुलले, लेकिन सुनिल शर्माके हॉस्पिटलमे अखिन तो अहाँके 11 लाख रुपैआ दाखिला भेल है, की कैला चाहबै अहाँ हुनका?
आब हमरा बुते तऽ नहि हेतै, आब केना देतै से आब सब मिलेके करबै तबे हेतै। हम तऽ ओकरा आगूमे तऽ हम मुर्दा समान छियै।
सुनिल शर्मा जी, दुई हात जोडेर हामी यो दुःखदायी स्थलबाट यहाँलाई आग्रह गरिरहेका छौँ। यहाँको धेरै सामाजिक कामहरू हामीले देखेका छौँ। तपाईँको सामाजिक कामहरू देख्दै गर्दा हामी तपाईँप्रति चाहिँ सम्मान व्यक्त गर्थ्यौँ। आज फेरि तपाईँले एउटा मधेसको सम्मान पाउने जो यो अवसर जुडेको छ, तपाईँ पक्कै पनि आएर उहाँको 11 लाख रुपियाँ फिर्ता गरिदिनुहोस् र मधेसका तमाम जनताहरूको आँखामा एउटा सम्मानको रूपमा झल्किनुहुनेछ। हामी तपाईँलाई सम्मान गर्छौँ, फेरि पनि आग्रह गर्छौँ, कृपया हजुर एकचोटि भए पनि यो स्थलगत रूपमा आएर उहाँको घरमा आएर उहाँको पीडालाई बुझेर यहाँले मरहम लगाउने काम गरिदिनु होला।